अपरझट भेट्नुपर्ने छोटो समयमा पनि हामीले यो कार्यक्रम तय गर्नुपर्ने विभिन्न हाम्रो आफ्नो खालको बाध्यता हुँदाहुँदै पनि अहिले तपाईँहरूसँग पनि कति कुरा औपचारिक अनौपचारिक पनि हामी छलफल गर्नेछौँ। खास गरिकन एक नम्बर प्रदेशको नामाकरणको विषयलाई लिएर किराँत या राई यायाखाले निकै लामो समयदेखि एक नम्बर प्रदेशको नाम किराँत प्रदेश नामाकरण गरिनुपर्छ भनेर लामो समय आन्दोलनरत हुँदाहुँदै पनि यतिखेर आएर प्रदेशले आफ्नो नामाकरण कोशी नाम चाहिँ नामाकरण गरेर जाने भन्ने विषयलाई लिएर अहिले यतिखेर हामी यो गम्भीर मोडमा चाहिँ तपाईँहरूसँग चाहिँ हामी छलफलमा जुटिरहेका छौँ। तपाईँहरू सब सम्पूर्णलाई एकमुष्टमा मैले स्वागत भने। त्यसै गरी हामी यहाँ किराँत राई यायाखाको उपाध्यक्ष जनक राई हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यसै गरी किराँत राई यायाखाको उपाध्यक्ष युवराज राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किराँत राई यायाखाका महासचिव भीम राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किराँत राई यायाखाका सचिव राजुएन राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सचिव परशु विराट राई हुनुहुन्छ, मैले पनि उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किराँत राई यायाखा कोषाध्यक्ष परशुराम राई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी किराँत राई यायाखाका केन्द्रीय सदस्य मुकुन्द राई हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। यायाखाको तत्कालै प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ, त्यो प्रेस विज्ञप्ति पढिदिनु हुन।
धन्यवाद उपमहासचिव मन्जु सुर्ताङज्यू। यहाँहरू सम्पूर्ण पत्रकारहरू, यो हाम्रो भन्न चाहन्छु भने हिजो र अस्ति मात्रै हामीले एक नम्बर प्रदेशमा गएर किराँत राई यायाखाले एक नम्बर प्रदेश सभाका सभामुख लगायत यहाँका मुख्य पार्टीहरूलाई सबैलाई ज्ञापन पत्र हामीले बुझाएको थियौँ र उहाँहरूको सुझाव लिने क्रममा र उहाँहरूको धारणा लिने क्रममा चाहिँ तत्काललाई यो टेबल चाहिँ हुन्छ, तर आजको आज चाहिँ पास गरेर गइँदैन भन्ने हामीले आश्वासन दिनुभएको कारणले गर्दाखेरि चाहिँ म हिजो मात्रै तपाईँको पूर्वको भूमिबाट फर्केर काठमाडौँ आएको थिएँ। तर आज बिहान उठ्दाखेरि र समाचारहरू न्युज हेर्दाखेरि चाहिँ एकाएक चाहिँ तपाईँको चाहिँ यो परिघटनाहरू चाहिँ समाचार माध्यमबाट सार्वजनिक भएको सुन्दाखेरि अब हामीले तत्कालै अब यसको एक्सनको रूपमा चाहिँ किराँत राई यायाखाले चाहिँ आकस्मिक बैठक राखेर चाहिँ कार्यक्रमहरू आन्दोलनहरूको घोषणा गर्नुपर्छ भनेर आज हामी यो बैठक सकिएको छ र हामीले कार्यक्रमहरू तय गरेको छौँ। त्यो हामी अहिले अब उपाध्यक्षज्यूबाट सार्वजनिक हुनेछ भनेर मैले यहाँहरूलाई जानकारी पनि गराएँ। र तपाईँहरूले के राखिदिनु पऱ्यो भन्दाखेरि हिजो नेताहरूले हामीलाई यो तत्काल हुँदैन भनेर एक नम्बर प्रदेशको कङ्ग्रेस, एमाले, त्यसै गरी माओवादी, यस र यसका नेताहरूले हामीलाई यो तत्काल हुने सम्भावना छैन भनेर सरासर ढाँट्नु भएको छ। तर आज चाहिँ 81 उहाँहरूले चाहिँ हामीलाई चाहिँ ढाँटेर यो काम चाहिँ अगाडि बढाइरहनु भएकोमा किराँत राई यायाखा उहाँहरूप्रति चाहिँ हामी अलिकति दुःख व्यक्त गर्दै म यो प्रेस विज्ञप्ति हाम्रो अहिले यो सार्वजनिक गर्न गइरहेको छु। किराँत राई यायाखा केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय, कोटेश्वर, काठमाडौँ, मिति 2079-11-16। प्रेस विज्ञप्ति। सङ्घीयता, गणतन्त्र, स्वतन्त्रताको लागि नेपालको इतिहासमा विभिन्न कालखण्डमा भएको राजनीतिक र सामाजिक आन्दोलनको जगमा निर्माण भएको नेपालको संविधान 2072को धारा 56को 3 अनुसूची 4 अनुसार राज्यको पुनर्संरचना अन्तर्गत विद्यमान 7वटा प्रदेशमध्ये एक नम्बर प्रदेशको मात्र नामाङ्कन हुन बाँकी रहेको छ। संविधानको भावना निर्वाचनका राजनीतिक पार्टीहरूले निर्वाचन ताकाका राजनीतिक पार्टीहरूले गरेको घोषणापत्रको आधार र समग्र प्रदेशवासीको चाहना अनुसार पहिचानको आधारमा एक नम्बर प्रदेशको नामाङ्कन गर्ने अवसर अब एक नम्बर प्रदेश सभालाई मात्र रहेको छ। तर हाल आएर भने प्रदेशको नामाङ्कनको विषयमा सरकारवाला पक्षहरूसँग छलफल नै नगरी गोप्य ढङ्गले तीव्र रूपमा अगाडि बढिरहेको जानकारीप्रति गम्भीर ध्यानाकर्षण गर्दै संविधानको भावनालाई इन्कार गर्ने इतिहासको लामो कालखण्डमा ओल्लो किराँत, माझ किराँत, पल्लो किराँतको रूपमा अस्तित्वमा रहेको एक नम्बर प्रदेशको भूगोलको इतिहासलाई व्यवस्था गर्ने, नेपालको प्राचीन इतिहासलाई सम्बोधन गर्ने गरी गरिएको घोषणापत्रको आधारमा प्राप्त जनमतको पनि धज्जी उडाउँदै किराँत पहिचानलाई निषेध गर्ने गरी प्रदेश सभामा रहेको राजनीतिक दलहरूले किराँत पहिचान बिनाको नाम प्रस्ताव गरी पास गर्ने प्रक्रियामा लागेकोमा किराँत राई यायाखाले गम्भीर असहमति जनाउँदै सबै प्रकारको आन्दोलनको घोषणा गरिने चेतावनी दिँदै उक्त परिस्थितिबाट आउने सम्भावित परिघटनाको जिम्मेवार स्वयं 1 नम्बर प्रदेश सरकार, प्रदेश सभामा भएको राजनीतिक पार्टीहरू र सरकारवालाहरू हुने यस प्रेस विज्ञप्तिमा मार्फत जानकारी गराउँदछौँ। इतिहास, भूगोल, सभ्यता र संस्कृति नेपालको गौरव भएकोले त्यसको सम्मानस्वरूप 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश नामाकरण गर्ने कार्यमा निर्धक्क लाग्न 1 नम्बर प्रदेश सभाका माननीयज्यूहरूलाई हार्दिक आह्वान अपिल गर्दै किराँत प्रदेश नामाकरण गर्न किराँत राई यायाखा जोरदार माग गर्दछ। महासचिव भीमराज राई, अध्यक्ष जीवन राई। धन्यवाद।
धन्यवाद महासचिवज्यू। हामीले किरात राई यायोखाको केन्द्रीय कार्य समितिले आपतकालीन बैठक बसेर हामीले केही कार्यक्रमहरू सार्वजनिक गरेको छौँ र त्यो हाम्रो निम्ति महत्त्वपूर्ण कार्यक्रम पनि हो तय गरेको छौँ। त्यसकारण त्यो कार्यक्रमहरू कस्तो रहनेछ अथवा हामी कसरी कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ भन्नको निम्ति त्यो हाम्रो कार्ययोजनाहरू सार्वजनिक गरिदिनु हुनको निम्ति म संस्थाका उपाध्यक्ष जनक राईज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद उपमहासचिवज्यू, उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, भातृ संस्थाबाट पाल्नुभएका, भाषिक संस्थाबाट पाल्नुभएका पदाधिकारी सदस्यज्यूहरू र सम्पूर्ण पत्रकार, विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकारज्यूहरू, एकमुष्टमा हार्दिक सेवा र यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत म प्रकट गर्न चाहन्छु। सर्वप्रथम म आज यो उपाध्यक्ष हो यायाखाको हाम्रो अध्यक्षज्यू विगत 4-5 दिनदेखि हस्पिटलमा चाहिँ उहाँ स्वास्थ्य उपचारको क्रममा अहिले पत्थरीको अपरेसन भएको कारणले गर्दाखेरि यहाँ हुनुहुन्न। त्यसैले गर्दा म यही पत्रकार सम्मेलन मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र उहाँको अनुपस्थितिमा उपाध्यक्षको हैसियतले म यो आजको पत्रकार सम्मेलनमा विषयलाई अगाडि राख्न चाहन्छु। आज विशेष गरी एकदम यो जुन एक नम्बर प्रदेशको नामाङ्कनको सवालमा जुन घटना परिघटनाहरू चाहिँ एकदम नाटकीय ढङ्गले अगाडि बढिरहेको छ, यो घटना परिघटनाप्रति किराँत राई यायाखा एकदम चाहिँ खेद प्रकट गर्न चाहन्छ। वास्तवमा नेपाल विविधताले भरिपूर्ण चाहिँ यो भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, भूगोलको हिसाबले, जात जातिको हिसाबले यो चाहिँ एउटा विविधताले सम्पन्न मुलुक हो र यो मुलुकको जुन विविधता छ, यो विविधतालाई टेकेर यो देशबाट चाहिँ हामीले धेरै चाहिँ हाम्रो पहिचान, परिचय र हाम्रो आन्तरिक पर्यटनदेखि लिएर हाम्रो धेरै विषयवस्तुहरूलाई हामी अन्तर्राष्ट्रियकरण गरेर हाम्रो विविधतालाई त्यहाँ पुर्याउन सक्थ्यौँ र हामी गौरवान्वित हुन सक्थ्यौँ। र त्यो एउटा राजनीतिक हिसाबले हेर्दाखेरि अब त्यो अवसर चाहिँ एक नम्बर प्रदेशलाई मात्रै बाँकी थियो र छ अहिलेसम्म पनि। एक नम्बर प्रदेशको नामाङ्कनको माध्यमबाट त्यो भूगोल, त्यो प्रदेश र त्यो प्रदेशवासी जनताको जुन माग, चाहना छ, भावना छ र हिजो राजनीतिक पार्टीहरूले पनि यो देशको चाहिँ भूगोलको चाहिँ विविधतालाई, सांस्कृतिक विविधतालाई चाहिँ उहाँहरूले पनि स्वीकार गरेर, राजनीतिक पार्टीहरूको स्वीकार गरेर विभिन्न समयमा पारित गरेको उहाँहरूले उहाँहरूको राजनीतिक दस्तावेज र सँगसँगै दुईवटै संविधान सभाको चुनावमा उहाँहरूले जारी गरेको घोषणापत्रको आधारमा पनि प्रदेश नामाङ्कन गर्दाखेरि यो देशको विविधता झल्कने गरी प्रदेश नामाङ्कन गरिनेछ भन्ने हिसाबले उहाँले चाहिँ घोषणापत्र जारी गर्नुभएको छ र त्यो जारी गरेको घोषणापत्रको आधारमा चाहिँ प्राप्त जनमत जुन उहाँले जनमत प्राप्त गर्नुभएको छ र 93 जना अहिले एक नम्बर प्रदेश सभामा 93 जना प्रदेश सभा सदस्यहरू हुनुहुन्छ र 93 जना प्रदेश सभाका चाहिँ माननीयज्यूहरूले पनि यो चाहिँ घोषणापत्रको आधारमा प्राप्त जनमतको कदर गर्नुपर्थ्यो र प्रदेश सरकारले पनि यो चाहिँ जुन ऐतिहासिक एउटा अवसर अब एक नम्बर प्रदेशमा बाँकी छ नेपालको सन्दर्भमा वर्तमानमा, यो चाहिँ अवसरलाई उहाँहरूले चाहिँ सम्बोधन, पहिचानका आधारमा सम्बोधन गरेर नामाकरण गर्ने एउटा अवसर थियो। तर यो अवसरलाई चाहिँ उहाँहरूले कतिसम्म गरिरहनु भएको छ भन्दाखेरि हामीले माननीयहरूलाई, प्रदेशका माननीयहरू, विभिन्न पार्टीका माननीयहरूलाई फोन गरेर सोध्यौँ, माननीयसम्मलाई जानकारी नदिकन, माननीय तहसम्मलाई जसरी जनताले हाम्रो माग मुद्दा, हाम्रो चाहिँ सरकारको विषयहरू चाहिँ तपाईँले प्रदेशमा पुगेर प्रदेश सभामा उठाउनुपर्छ भनेर पठाएका छन्, तर उहाँहरूलाई नै जानकारी नदिकन, प्रदेशका जनताको भावनालाई उहाँहरूले राख्ने अवसरै नदिकन आज एकदमै चाहिँ एक नम्बर प्रदेशमा रहेका विभिन्न राजनीतिक पार्टीका संसदीय दलका नेता र प्रमुख सचेतकले मात्रै चाहिँ छलफल गरेर पार्टीको माथिबाट हाइकमान्ड जो चाहिँ सङ्घीयताको विरोध, सङ्घीयताको मर्म विपरीत छ। सङ्घीयता भनेको चाहिँ के हो भन्दाखेरि जुन तह, जुन क्षेत्रमा चाहिँ मान्छे छन् अथवा जुन तहको चाहिँ सरकार छ त्यही तहमा चाहिँ निर्णय गर्नुपर्ने अधिकारलाई पनि जुन सङ्घीयताको मर्म छ त्यसलाई पनि कुण्ठित गर्दै चाहिँ माथि केन्द्रबाट चाहिँ के अरे निर्णय गरेर यो गर भनेर त्यो पनि सीमित व्यक्तिलाई प्रत्येक सबै चाहिँ माननीयहरूलाई सीमित व्यक्तिलाई मात्रै जिम्मा दिएर चाहिँ एकदमै नाटकीय ढङ्गले चाहिँ अहिले अचानक अब यो निर्णय हुँदैछ यसमा मतदान गर्ने भनेर चाहिँ माननीयसम्मलाई बन्धक बनाएर माननीयसम्मलाई चाहिँ जानकारीबाट विमुख गराएर आज जुन खालको एउटा एक नम्बर प्रदेशको भावना र प्रदेशवासीको चाहना र त्यहाँको विविधता जुन वास्तविक ऐतिहासिक धरातल छ, त्यहाँको संस्कृति छ, सभ्यता छ, त्यसलाई पनि कुल्चेर आज चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेसले विशेष गरिकन प्रस्ताव चाहिँ कोशीको पक्षमा दर्ता गराएर र सँगसँगै त्यसमा चाहिँ अर्को पार्टी जो पहिचानको पक्षमा मुद्दा उठाउँदै आएको पार्टी नेकपा माओवादी केन्द्रले पनि त्यसलाई समर्थन गर्ने गरी हामीले सूचनाहरू देखिरहेका छौँ। र चाहिँ के अरे राप्रपाले चाहिँ यो चारवटा पार्टीको तर्फबाट आज चाहिँ जुन कोशी प्रदेश नामाकरण गर्ने गरी चाहिँ यो अहिले प्रदेशमा प्रस्ताव नै टेबल भइसकेको अवस्था छ र अब मत विभाजन गर्ने प्रक्रियामा अगाडि बढ्दै गरेको यो चाहिँ दुःखद परिस्थितिप्रति हामी किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट र समग्र एक नम्बर प्रदेशवासी चाहिँ जनता जो पहिचानको पक्षमा हुनुहुन्छ, पहिचानको पक्ष चाहिँ वकालत गरिरहनु भएको छ, सबैको तर्फबाट घोर भर्सना र खेद प्रकट गर्न चाहन्छौँ र यो कार्यको घोर विरोध पनि हामी गर्न चाहन्छौँ। र हामी यो कार्यक्रम यो जुन विषयमा हामीले ध्यान आकर्षण गर्दै किराँत राई यायाखा केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसेको छ र आकस्मिक बैठकले चाहिँ यो प्रक्रियाप्रति यो कार्यप्रति चाहिँ घोर विरोध गर्दै अब यसलाई थप चाहिँ जनताको अभिमतलाई कुल्चने काम, माननीयको अधिकारलाई पनि कुल्चने काम र हिजोको आफूले गरेको प्रतिबद्धतालाई चाहिँ कुल्चेर प्रतिबद्धतालाई बिर्सेर प्रतिबद्धताको चाहिँ विरोधमा चाहिँ प्रतिबद्धताकै चाहिँ बर्खिलाप गर्ने गरी आज जसरी एक नम्बर प्रदेशमा चाहिँ जनताले चाहिँ नचाहेको अथवा नमागेको चाहिँ कोशी जुन नाम छ यो काम अगाडि बढिरहेको सन्दर्भमा अब यसलाई हामीले किराँत राई यायाखाको तर्फबाट यसको घोर घोर विरोध गर्दै हामीले अहिले चाहिँ विराटनगरमा हाम्रो किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ विरोध सभा भइराखेको म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र सँगसँगै अहिले निर्णय नभइसकेको हुनाले चाहिँ अहिले हामीले थप ठुलो कुनै कार्यक्रम त घोषणा गरेको छैनौँ, तर एउटा सिम्बल देखिराखिएको हुनाले अहिले हामीले तत्कालमा चाहिँ भोलि आज कथम कदाचित यो षड्यन्त्रपूर्वक ढङ्गले जबरजस्त ढङ्गले माननीयको भावनालाई पनि जनताको भावनालाई पनि कुल्चेर जबरजस्त ढङ्गले जसरी चाहिँ यो के अरे कोशी प्रदेश चाहिँ नाम पारित गरिए, हामी भोलि चाहिँ एक नम्बर प्रदेशका सम्पूर्ण जिल्लाहरू चाहिँ 2 घन्टा ठप्प हुने गरी हामीले चक्काजाम को कार्यक्रम घोषणा गरेका छौँ। र चक्काजाम सँगसँगै हामीले 11वटै के अरे एक नम्बर प्रदेशका सबै जिल्लाहरूमा चाहिँ के अरे कोण सभा हुनेछ र सबै जिल्लाहरूको जिल्ला प्रशासन कार्यालयहरू मार्फत चाहिँ प्रदेश सरकारलाई चाहिँ विरोध पत्र तुरुन्तै बुझाइनेछ भने किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट भोलि नै चाहिँ प्रदेश सरकारलाई र सरकारवाला निकायलाई हामी विरोध पत्र बुझाउनेछौँ। र त्यसपछि बाँकी थप कार्यक्रम आन्दोलनको चाहिँ हामी घोषणा गर्दै जानेछौँ। र हामी यो चाहिँ प्रदेश सभाले षड्यन्त्रपूर्वक ढङ्गले जनताको भावनालाई कुल्चेर चाहिँ पहिचान विरोधी नाम चाहिँ कोशी कायम गरे पनि यो किराँत राई यायाखाले निरन्तर यो आन्दोलन माग र मुद्दालाई चाहिँ उठाइरहने र यो आन्दोलन र अभियानलाई अगाडि बढाइराख्ने निर्णय गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र किराँत राई यायाखाले विगत 2063 सालदेखि चाहिँ संस्थागत रूपमै किराँती समुदायले त उठाइराखेकै थिए र किराँत राई यायाखाले पनि संस्थागत रूपमै 2063 सालको किराँत राई यायाखाको छैटौँ राष्ट्रिय महाधिवेशनबाट यो मुद्दालाई आजसम्म यहाँ निरन्तर निरन्तर चाहिँ बढाउँदै आइरहेको छ। र हिजोको दिनमा पनि किराँत राई यायाखाकै यही चाहिँ पहिचान सम्बन्धी माग र मुद्दाको कारणले गर्दाखेरि हिजोको प्रदेश सभाले र ती तीनवटा हिजो चाहिँ मुख्यमन्त्रीहरू हिजोको प्रदेश सभामा आइरहनु हुँदा पनि यो मागलाई कमसेकम केही न केही चाहिँ सुनवाई हुनुपर्छ भन्ने हिसाबले नै हिजो चाहिँ मुख्यमन्त्रीज्यूहरूले पनि यो छलफल चलाउनु भएको थियो। तर आज आएर एक्कासी यो प्रदेश सभामा चाहिँ अहिले प्रदेश सरकारले हिजो नाटकीय ढङ्गले जुन काम गरेको छ यो प्रति फेरि पनि म घोर भर्सना गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। र अझै पनि समय छ, यो चाहिँ जुन कार्य अगाडि बढिरहेको छ यसलाई सच्याइयोस्, सच्याउने काम गरियोस् भन्ने म चाहिँ यो पत्रकार सम्मेलन मार्फतबाट सरकारवाला निकायमा आग्रह पनि गर्न चाहन्छु। र हामीले सबै माननीयज्यूहरूलाई यो ऐतिहासिक अवसरमा पहिचानको पक्षमा मतदान गर्नुहोस्, आफ्नो अभिमत प्रकट गर्नुहोस् भनेर हामीले सबै माननीयज्यूहरूलाई SMS पनि पठाइसकेका छौँ, आग्रह पनि गरेका छौँ, प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ। हामीले हिजो र अस्ति 2 दिन हाम्रो महासचिवज्यूकै चाहिँ यहाँबाट काठमाडौँ जानुभएको थियो र प्रदेशमा रहनुभएका पदाधिकारी सदस्यहरूको सहभागितामा हामीले चाहिँ प्रदेश सरकारलाई, संसदीय दलका प्रमुखहरूलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हिजो उहाँहरूले एउटा बोलिरहनु भएको थियो, तर आज अचानक नाटकीय ढङ्गमा अर्को जुन एउटा कार्यक्रम भइरहेको छ यो चाहिँ एकदम एकदम यो घटना चाहिँ गम्भीर रूपमा चाहिँ किराँत राई यायोक्खाले लिइराखेको हेरिराखेको जानकारी गराउन चाहन्छु। र यो पत्रकार सम्मेलन मार्फत नै कमसेकम यो प्रस्ताव टेबल नभए पनि यो प्रारम्भिक चरणमै प्रदेश सभाले अस्वीकार गरे पनि चाहिँ 5जना माननीयज्यूहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गरिरहनुभएका 5वटा माननीयज्यूहरूले चाहिँ संयुक्त रूपमा किराँत लिम्बन सगरमाथा नाम चाहिँ उहाँहरूले जो प्रस्ताव गर्नुभएको छ, यसप्रति म चाहिँ यो आजको पत्रकार सम्मेलनमा किराँत राई यायोक्खाको तर्फबाट म धन्यवाद प्रकट गर्न चाहन्छु। र किराँत जुन यो पहिचान सम्बन्धी जुन माग र मुद्दा छ यसलाई निरन्तर अगाडि बढाउने म जानकारी गराउँदै पत्रकार यो सम्मेलनमा छोटो समयमा हाम्रो निम्तलाई स्वीकार गरी आउनुभएकामा म किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत र धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
एउटा प्रश्न गरौँ है, प्रश्न उत्तर दिए पनि हुन्छ कि तपाईँले।
हजुर हजुर हजुर।
अब यो सङ्घीयता आउनुभन्दा अगाडिदेखि नै
सामाजिक राजनीतिक आन्दोलनको जगमा चाहिँ विभिन्न जनआन्दोलनको जगमा चाहिँ यो देशमा राजनीतिक परिवर्तन भयो, तर व्यवस्था परिवर्तन भए पनि नेताहरूको चरित्र र सोचाइमा कहिले पनि परिवर्तन भएन। त्यसले गर्दाखेरि अहिले जो राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टीहरूमा जो पार्टी नेतृत्वमा हुनुहुन्छ उहाँहरूको शासन व्यवस्था बदलिए पनि उहाँहरूको मानसिकता नबदलिएको र हिजोकै जुन चाहिँ एकाङ्गी जुन राज्य सत्ताको चरित्र थियो त्यसैलाई बोकिराखेको र त्यसैकै उपपक्ष दिमागमा घुमिराखेको कारणले गर्दाखेरि यो परिवर्तन अहिले सम्भव नभएको भन्ने हाम्रो ठहर छ। र एक नम्बर प्रदेशमा जसरी नामाकरण गर्ने सवालमा चाहिँ एउटा घनीभूत चाहिँ आन्दोलन पनि भयो, छलफल पनि चलेकै हो प्रदेशमा, यो सबैभन्दा बढी छलफल चलेको छ यो प्रदेश सभामा, त्यही कारणले गर्दा हिजो नामाकरण हुन सकेन। तर आज आएर यो नामाकरण नहुनुमा चाहिँ अब के रह्यो भन्दाखेरि त्यहाँ पनि मैले अघि पनि भने यो प्रदेशमा रहेका, प्रदेश सभामा रहेका अहिले धेरै जस्तो माननीयज्यूहरूले यो पहिचानको पक्षमा चाहिँ नामाकरण हुनुपर्छ भन्ने पर्सनल उहाँहरूलाई गोप्य मतदान गर्न अधिकार दिने हो भने अहिले पनि चाहिँ प्रदेशमा चाहिँ पार्टीलाई छोडेर व्यक्तिलाई मात्र हेर्ने भने माननीयज्यूहरूको एकदम भारी मत छ पहिचानको पक्षमा। तर सङ्घीयताको मर्मको विरुद्धमा नै रहेर माननीयज्यूहरूलाई अथवा प्रदेशमा रहेका चाहिँ समितिहरूलाई चाहिँ निर्णय गर्ने अधिकार नदिकन केन्द्रबाट नै यो गर ऊ गर भनेर जुन लाद्ने काम भएको छ यो चाहिँ सङ्घीयताको विरोधमा छ र त्यसले गर्दाखेरि माननीयहरूको भावनामा पनि कुण्ठित गरेको अवस्था छ। त्यसैले गर्दाखेरि यो माग र मुद्दा मरेको छैन र माननीयज्यूहरू पनि चाहिँ पहिचानको पक्षमा त धेरै हुनुहुन्छ, तर माननीयज्यूहरूलाई पनि माथिबाट चाहिँ पुरै चाहिँ बोल्न बन्देज गराइएको अथवा आफ्नो अभिमत प्रकट गर्न बन्देज गराइएको र व्हिप नै जारी गर्ने परिस्थिति निर्माण भएको ले गर्दाखेरि तत्काल सम्भव छैन। तर यो पहिचानको अब माग, नाम र मुद्दा नै यो स्थगित भएको हो कि भन्ने कुरा चाहिँ गलत हो। किन भन्दाखेरि अहिले पनि अब के अरे प्रदेश सभामा त यो अस्वीकृत भए पनि कमसेकम छलफल के अरे दर्तासम्म त भएको छ र अब जनता, प्रदेशका जनता र सबै चाहिँ जो परिवर्तनकामी चाहिँ जनताहरू हुनुहुन्छ उहाँहरूले पहिचानको मुद्दा जहिले पनि उठाइरहनु हुनेछ र उठि नै रहेको छ। त्यो कारणले गर्दाखेरि यो अहिले नभए पनि हामी आशा गरौँ यो प्रदेश सभाको जुन अहिले छलफल चलिरहेको छ यसले चाहिँ कोसी मात्रै राख्दैन भन्ने हामी आशा गरौँ र त्यो म फेरि पनि आग्रह गर्न चाहन्छु, पहिचानलाई सम्बोधन गर्नुपर्छ र यो कथम कदाचित यो चाहिँ कोशी प्रदेशको रूपमा मात्रै नामाकरण भए पनि यो माग र मुद्दा चाहिँ जीवित रहन्छ र कुनै न कुनै दिन यो चाहिँ किराँत प्रदेशको रूपमा स्थापित हुन्छ।
अब महासचिवज्यूले थोरै भनिदिनुहोस् न ल।
भोलिको दिनमा त्यो वार्ता बहसहरू होला। अब अहिले नै सकियो भने अब इतिहासले उहाँहरूको मूल्याङ्कन गर्छ भन्ने हामीलाई लाग्छ। स्वाभाविक रूपमा तपाईँले भने जस्तै तपाईँको चाहिँ हामी किराँत राई यायोक्खाले हाम्रो मुद्दा बोक्ने माननीयज्यूहरूलाई संसद बनायौँ होला, मन्त्री पनि बनायौँ होला, अहिले हुनुहुन्छ संसदमा पनि हुनुहुन्छ। र हामीले वान टु वान अघि हिजो आज अघि बिहानदेखिको अहिले त धेरै माननीयहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरूको आफ्नै खालको भनाइ छ। अब समग्रमा हामीले चाहिँ के भन्यो भन्दाखेरि तपाईँको माननीयज्यूहरूले नै अलिकति जोडबल आफ्नो पार्टीभित्र चाहिँ पार्टीभन्दा माथि उठेर समुदायको लागि हाम्रो समुदायको माननीयहरूले चाहिँ अलिकति जोडबल गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको थियौँ। त्यो अहिले सम्भव नभएको देखिएको छ। अब त्यसो हुँदाखेरि अब धेरै नै अब हाम्रो चाहिँ सहयोगबाट, हाम्रै समुदायको सहयोगबाट, आन्दोलनहरूबाट तपाईँहरू उहाँहरूले अहिले नेता हुनुभएको छ। कमजोरी स्वाभाविक रूपमा उहाँहरूबाट भएको छ। अब भोलि त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो र उहाँहरू कसरी पन्सिनुहुन्छ कि मलाई चाहिँ एकदम अलिकति त्यो चाहिँ अलिकति नमिठो लागेको। उहाँहरू सङ्घमा भएको माननीयहरू यो प्रदेशको काम भन्नुहुन्छ, प्रदेशमा भएको माननीयज्यूहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब हामीलाई मुद्दा बोक्नेले जिताउन सक्नु भएन, तपाईँहरूको कमजोरी भयो भन्नुहुन्छ। अब स्वाभाविक रूपमा त्यो उहाँहरूको तर्फबाट भन्ने कुरा त स्वाभाविक पनि होला।
तर पनि अब अहिलेको अवस्थामा हामीले यतिको वर्ष हामीलाई लागेको थियो कि यो 5 वर्ष त जेनतेन रोकिएको थियो नि त, कम्तीमा पहिचानको विपक्षमा तपाईँको निर्णय हुनुभन्दा त अब त्यत्तिकै थाती रहोस् भनेर रोकिएको थियो। अब हामीले पनि माननीयहरूसँग अब आउँदै आउँदैन अलिक अझै परिष्कृत छलफलहरू होस्, बहसहरू होस्, अनि त्यो पछाडि रोकेर भए पनि त्यसलाई गरौँ, त्यो तरिकाले पनि अगाडि बढौँ, त्यो तरिकाले पनि सोचिएको थियो। तर अहिलेको यो अब दुःखद परिघटना भयो होइन। अब माननीयज्यूहरूसँग अब बाँकी दिनहरूमा अब यो यसलाई चाहिँ हामीले इतिहासले भोलिको दिनमा मूल्याङ्कन गर्ने गरी उहाँहरूको भूमिकाको विषयमा के के गर्नुभयो त यसको यो पहिचानको आन्दोलनको पक्षमा र यो प्रदेशसभा यो पछिल्लो चरणमा के गरिरहनु भएको छ भन्ने कुरामा इतिहासले भोलि प्रष्ट रूपमा चाहिँ देखिने गरी चाहिँ हामी उहाँहरूसँग छलफल बहस गर्छौँ।
म एउटा थप्छु ल महासचिवलाई नै।
कार्यक्रमहरू हामीले नगरौँ है भन्ने नै थियो हाम्रो, यो रहर होइन, हामीलाई यो बाध्यता नै आइलाग्यो। हामीले धेरैवटा शान्तिपूर्ण आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू गरियो, वास्तवमै सुनवाई भएन। अहिले अब यो पत्रकार सम्मेलन गरिरहँदाखेरि सामान्य जानकारी आएअनुसार कोशी भइसक्यो भन्ने छ। हामीलाई यो पहिला नम्बरमा त आजको यो निर्णय सच्याउनुको लागि नै दबाब स्वरूपको लागि चाहिँ हामीले यो चाहिँ तपाईँको कार्यक्रम घोषणा गरिएको हो। अब यो तपाईँको जनतालाई शास्ति त हुन्छ होला, तर पनि हाम्रो यो बाध्यकारी अवस्था भनेर यहाँले बुझिदिनु होला। र अर्को कुरा चाहिँ यसबाट हामी के म्यासेज दिन गइरहेको छौँ भन्दाखेरि यो भोलिको 2 घन्टे चक्काजाम र कोणसभा कार्यक्रमले हाम्रो आन्दोलन स्थगित भएको छैन, अब नयाँ नयाँ सिराबाट आन्दोलनको सुरुवात भयो भन्ने म्यासेज दिनको लागि चाहिँ हामीले यो आन्दोलन गरिरहेको छौँ। र यो आन्दोलन पछाडि हामी त तत्कालै अब फेरि भोलि 2 घन्टा चक्काजाम सकेर त्यस पछाडि छोड्ने मनस्थितिमा हामी छैनौँ। हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाउने योजनामा हामी लागिरहेको यहाँलाई मैले जानकारी गराएँ। र अब जस्तो माननीयज्यूहरूलाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले सहयोग गरेर जिताइएको माननीयज्यूहरूले जुन खालको भूमिका खेल्नुहुन्थ्यो भन्ने सन्दर्भमा हामीले याखाले सोचेको थियौँ, त्यो स्वाभाविक रूपमा अहिले नदेखिएको छ। एकदमै मलाई पनि दुःख लागिरहेको छ। आज हामीले यो गरिरहेको यो कार्यक्रम गरिरहेको अवस्थामा हाम्रो माननीयहरू चाहिँ अब त्यो संसद भवनमा चाहिँ लडिरहेको हुनु, हाम्रो पक्षमा लडिरहेको हुनुपर्छ होला भन्ने स्वाभाविक रूपमा मलाई लागेको थियो। हामीलाई जति हामी बेखुसी, यो निर्णयबाट जति पनि बेखुसी छौँ हामी यहाँ याखा कर्मी, यो याखा कर्मी मात्रै नभएर 1 नम्बर प्रदेश किराँत प्रदेश अभियानसँग जोडिएको जति पनि तपाईँको राजनीतिक कर्मी होइन, यो सामाजिक अभियन्ता लगायतका हुनुहुन्छ, उहाँहरू आज वास्तवमा भन्दा धेरै बेखुसी हुनुहुन्छ। हामी मन रोएको छ, हाम्रो भावना रोएको छ भन्ने म यहाँहरूसँग अनुरोध गर्छु। हामी कोही पनि खुसी छैनौँ। अब त्यसो हुँदाखेरि पहिचान पक्षधरमा नलाग्नेहरू पनि स्वाभाविक रूपमा किराँत समुदायका हाम्रा समुदायहरू कोशी आउँदाखेरि सबैजना खुसी बेखुसी नै होला भन्ने मलाई लाग्छ। र जुन तपाईँले भन्नुभएको माननीयज्यूहरूको कुराकानी छ, अब यसलाई हेर्ने दृष्टिकोण ठ्याक्कै अहिले नै यही गर्छौँ भन्ने त छैन, तर पनि हामीले यतिका तहमा हामीले विश्वास गरेर उहाँहरूप्रति हामीले एक खालको विश्वास लिएको थियौँ, त्यो अहिले हामीलाई घात भएको छ। त्यसको लेखाजोखा चाहिँ किराँत र याखा तपाईँ हामीले सबैले किराँत समुदाय जो आन्दोलनमा लाग्नुभएको अभियन्ता, सामाजिक अभियन्ता, राजनीतिक अभियन्ता होइन लगायत पत्रकार साथीहरू लगायत सबै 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 हुनुहुन्छ, उहाँहरूसँग हामीले एकचोटि किन यो भएन भन्ने प्रश्न सोध्ने चाहिँ हामीसँग अधिकार हुन्छ होला र त्यो हामीले गर्नुपर्छ र यो भएको कमी कमजोरीले इतिहासमा दस्तावेजीकरण गरेर राख्नुपर्छ भन्ने म यहाँलाई अनुरोध गरेँ।
मेरो है त एउटा अब मानिलिउँ अहिले हाम्रो
अब यो सुरुमा अब हामी यो आन्दोलनलाई अलिक भौतिक आन्दोलनलाई र अलिक हामी बौद्धिक आन्दोलन अभियानलाई दुइटैलाई सँगै अगाडि बढाउनुपर्छ। अब एउटा भनेको यो पहिचान पक्षधर सम्पूर्ण जो सङ्घ संस्थाहरू हुनुहुन्छ, मोर्चाहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ घनीभूत छलफल गरेर यो आन्दोलन अथवा पहिचानको आन्दोलनलाई चाहिँ तल तलसम्म पुर्याउने र थप दबाब सिर्जना गर्ने कामलाई अगाडि बढाउनुपर्छ।
5 बजी
त्यो काममा याखाले निर्णय पनि गरेको छ। विभिन्न मोर्चा, जातीय के अरे सामाजिक सङ्गठनहरू सँगसँगै अब पहिचानको आन्दोलन गरिरहेका राजनीतिक पार्टीसँग पनि छलफल गर्दै यो पहिचानलाई स्थापित गर्ने कुरामा किराँत याखाले फेरि घनीभूत छलफल गरेर योजना बनाएर अगाडि बढ्छ, आन्दोलन कार्यक्रमलाई अगाडि सार्छ। अर्को भनेको बौद्धिक आन्दोलन अथवा सामाजिक जागरणको आन्दोलन। अहिले जसरी यो आन्दोलन स्वस्फूर्त रूपमा कसैले नभने पनि जनता आफै सचेत जागृत भयो भने स्वस्फूर्त रूपमा आन्दोलन सडकमा उठ्छ अथवा उठ्नु पर्थ्यो, उठ्छ। तर त्यो हामीलाई कस्तो लागिरहेछ भन्दाखेरि यो आन्दोलन जुन पहिचानको कुरा छ, राजनीतिक पार्टीले पनि यसलाई साम्प्रदायिक हो, यो जातीय कुरा हो र यसले समाज विखण्डन गर्छ भन्ने खालको एक खालको चाहिँ तल्लै तहसम्म आफ्नो कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण गरेर लगेको अवस्था छ। त्यसले गर्दाखेरि राजनीतिक पार्टीमा रहेका नेता कार्यकर्ताहरूले यो चाहिँ विषयको मर्म उहाँहरूलाई उल्टो गरी बुझाइराखेको अवस्थाले गर्दाखेरि उहाँहरूले आफ्नो पार्टीमा अथवा आफ्नो कमिटीमा आन्दोलन गर्न सक्नुभएको छैन अथवा यो विषयलाई मुद्दालाई राख्नु सक्नुभएको छैन। र अर्को भनेको जो सरकारवाला चाहिँ समुदाय भनेको प्रदेशवासी र नेपाली जनता छ, यसलाई अब हामीले यो जुन विषय छ यसलाई हामीले सक्दो त हाम्रो ठाउँबाट प्रयत्न गरेका छौँ र फेरि पनि अब यो बौद्धिक आन्दोलन अथवा बौद्धिक चाहिँ अभियान, सामाजिक जागरणको कार्यक्रमहरू पनि हामीले सँगसँगै तल लानुपर्ने अवस्था छ र यो दुईटालाई चाहिँ हामी अब सँगसँगै लान्छौँ। र अघि नै पनि मैले भनिहालेँ, अब भोलिको दिन अब एक नम्बर प्रदेश 2 घन्टा हामी ठप्प बनाउनेछौँ र त्यसपछि थप आन्दोलन अब हामी कसरी अगाडि बढाउने भनेर हामी फेरि एउटा आकस्मिक एउटा छलफल गर्नेछौँ र त्योले चाहिँ थप आन्दोलनहरू तय गरेर लानेछ। र यत्तिकै यसलाई चाहिँ घोषणा भयो, भोलि चाहिँ एक दिन यसो आन्दोलन देखायो त्यसपछि सकियो भन्ने हिसाबले चाहिँ हामी चुप लागेर बस्ने छैनौँ र यो आन्दोलन निरन्तर अगाडि बढाउनेछौँ।